मुना यहाँ साल्पा सिलिचुङ क्षेत्रको यो अरुण उपत्यका हो र बिहानको 9 बजे यहाँहरूलाई स्वागत गर्दछौँ र अहिले साहसिक यात्रा गरिरहेको अवस्था, जुन यो अत्यन्तै उकालो ओह्रालीको कठिन यात्रा, जहाँ भिरालो र कतै हिमाल पहाडको काखमा परेका गाउँहरू यसरी छन्। अति रमाइलो दृश्य, डाँडाहरू टावरहरू बनाउनु यो पारीको कोले डाँडा भन्छन्। साथै उता अरुण उपत्यका हो, यो क्षेत्र पुरै अरुण उपत्यका पर्छन्। र अहिले भिडियो चाहिँ अब धेरै टाढो भएको कारण कैद गर्न सकेको छैनन् दृश्यहरू। अहिले अलिकति सूर्यको किरण अत्यन्तै तेजी भएको कारण यो दृश्यलाई हामीले कैद गर्न सकिरहेका छैनौँ। र यसरी हामीले यो साल्पा सिलिचुङ ऐतिहासिक क्षेत्र तथा पर्यटकीय क्षेत्र भएको हुँदा यसलाई पारी जुरे हिमालले सेतै मुस्कुराइरहेको छ र साथै त्यो मिल्के जलजले क्षेत्र बसन्तपुर एरिया यता पर्छ। यो दिङला नगरपालिका परो यहाँ दिन र भिडियो बनाउने प्रयास अलिकति समयको कारणले गर्दा राम्रोसँग खिच्न सकिएको छैन। तैपनि यहाँहरू सामु जानकारी दिने हैसियतले प्रयास गरिएको छ। यहाँहरूले आफ्नो प्रतिक्रिया तथा सल्लाह जनाउनुहोला। यो रसुङ्सा च्यानल मार्फत यहाँहरू सामु भिडियो बनाइएको छ। यसरी अत्यन्तै सरर चिसो हावा आइरहेछ। दक्षिणी साइडतिर फर्केको भूभाग भएको हुँदाखेरि अत्यन्तै राम्रो छ। यसरी सुन्तलाका दानाहरू लपक्क पाकेका छन्, अत्यन्तै रमाइलो लाग्छ, अत्यन्तै रमाइलो। अकबारे खोर्सानी, अकबारे खोर्सानी हो यो। यसरी सुन्तलाको बोटै कागतीको बोट हो। आफ्नो पैतृक निवास वासस्थान यस्तो छ। यो पाली घाँस राख्ने खोल्ना पनि भनेर भनिन्छ, पाली कटेर पनि भनिन्छ। र यो हाम्रो ऐतिहासिक रूपमा आफ्नो पैतृक घर भूकम्पको कारण अलिक क्षतिग्रस्त भएको छ, यस्तो छ। र पनि अहिलेसम्म यसलाई यहाँ वृद्ध बुवा आमाले संरक्षण गरेर राख्नुभएको छ। यस्तो छ। बाल्यकालको अवस्थाको याद आउँछ यो घरहरू हेर्दाखेरि। यसरी यो पछाडि निर्माण गरिएको सुरक्षित घर हो। यसरी हामी उता जाँदैछौँ। यसरी यो पूर्वी भाग पर्छन्, पूर्वी भाग हो। यसरी अनि उत्तरको साइड, घरदेखि उत्तरको साइड हामी गइरहेका छौँ।
अरुण भ्याली क्षेत्र हुन्। यसरी यो मास्तिरको देखेको पारिपट्टिको डाँडा हो। करिब करिब 10 किलोमिटर टाढा छन् यो। यो ताल डाँडा भन्छन्, जहाँ हिमालहरू सेतै देखिरहेछन्। यो चाहिँ करिब करिब 40 कोस टाढा छन्। यो देखेको हिमाल करिब 40 कोस टाढा, यो 40 कोस टाढा रहेको हिमाल हुन् जसले मुस्कुराइरहेका छन्। यो जुरे हिमाल हुन्, अरुण उपत्यकाका जुरे हिमाल। अहिले सूर्यको किरण दक्षिण साइडबाट उत्तर साइड परेको हुनाले यो दक्षिण साइडको भाग हुन्, त्यही भएर दक्षिण साइडको भाग सूर्यको किरणको प्रभावले क्लियर देखेको छैनन्। यसरी यो देखेको साल्पा सिलिचुङ वार्ड नम्बर 3 का उच्च माविका भवनहरू हुन्, पक्की भवनहरू हुन्, जहाँ हामी बाल्यकालमा विद्यार्थीकालमा विद्यालय लेभलमा पढेका थियौँ। यसरी यो तल देखेको खोज भनेको इर्ख्वा भ्याली, जुन यो देखेको रोड तेन्जिङ हिलारी राजमार्गको रूपमा नामाकरण गरेको छ, जो साल्पा सिलिचुङ साल्पा पोखरी हुँदै सोलुखुम्बु सगरमाथा जाने ट्रेड रोड पदयात्राको रूपमा यसलाई चिनिन्थ्यो। अहिले हाइवेको रूपमा विकास गरिँदै लगिएको छ बिस्तारै। र अहिले चिसो चिसो मौसम, हल्का चिसो हावाहरू आइरहेको छ, सैर गरिरहेका छन्। यस कारणले गर्दाखेरि अहिले आफूलाई अत्यन्तै आनन्द फिल भइरहेको छ, जहाँबाट दृश्यहरू अवलोकन गरिरहेका छौँ। यसरी हामी फेरि आफ्नो करेसाबारीतिर लागिँदैछन्। करेसाबारी यो इस्कुस हो। यो हामी यसको जरा प्रत्येक साल खाने गर्छौँ र यस्तो छ। यसरी आफ्नो करेसाबारीमा रहेको यो सिस्नो हो। यो अत्यन्तै पौष्टिक सब्जी तरकारीको रूपमा हामीले प्रयोग गरेर खाने गर्छौँ, एउटा परम्परागत रूपमा पनि। हाम्रो यसरी हाम्रो करेसाबारीमा जाइँदैछ। यो एउटा करेसाबारी तयार गरिएका छन्। यहाँ यसरी केराउ मटरका बोटहरू यसरी जम्मा भइरहेका छन्। यो साग खान भने सकिन्छ। र यसरी चम्सुरहरू पनि यसरी यस्ता छन्। यसरी यो धनियाँ हुन्, यो धनियाँका बिरुवा हुन्। आलु मुला यसरी छन् भनेदेखि अब यसरी साथै यस्तो यहाँ यसरी धेरै मात्रामा प्याजका बिरुवाहरू यसरी उमारिएका छन्। लसुन यसरी सर आफ्नो करेसाबारीमा यसरी हिँड्न पाउँदा अत्यन्तै आनन्द अनुभूति हुन्छ। लसुनको बिरुवाहरू, सुन्तलाको बिरुवाहरू यसरी चाहिँ हुँदैछन्। यो तरिकाले यसरी सुन्तलाको बिरुवाहरू जाग्दैछन्। आलुको बिरुवा जो यसरी हामीले उत्पादन गर्नुपर्ने हुन्छ। आफ्नै करेसो बारीमा यसरी हामीले आनन्दमय र अत्यन्तै रमाइलो फिल गर्नुको लागि आफूले मेहनत गर्नुपर्ने हुन्छ। यसरी यो कागती हुन्, लोकल कागती, अत्यन्तै रसिलो चिम्ट्यालो माटोमा उत्पादन भएको कागती हो, खानलाई अत्यन्तै राम्रो। यसरी सुन्तलाको बिरुवाहरू लगाइँदैछ। हवस् त, यहाँलाई फेरि पनि अर्को जानकारी गराउन चाहन्छ। आज यो सूर्यको किरण अत्यन्तै माथि आइसकेको र बिहान अत्यन्तै ठन्डी भएको कारण भिडियो बनाउनु समस्या भएकोले आजलाई यति नै भन्न चाहन्छु।